हजुर नमस्कार।
सतसाही।
हजुरको नाम के होला?
अग्नि प्रसाद चापागाईं हजुर।
हजुर कहाँबाट आउनुभयो?
शुद्धोदन 3 बेतानी रुपन्देही।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2018 9 जुन शनिबारको।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
यस्तै जस्तै पारम्परिक हाम्रो ब्रह्मा विष्णु महेश्वर गणेश दुर्गाजी उहाँहरूको पत्थर पूजा जस्तै शिवलिङ्ग पूजा यिनीहरू हामीले पारम्परिक पूजा गर्दथ्यौँ। अनि म पण्डितको काम पनि गर्थेँ। मैले 10 वर्ष बसेर गुरुजीसित पण्डित गुरु बनाएर मैले आफू पण्डित बनेको थिएँ। मैले सबैलाई व्रतबन्ध आदि गराएर मैले यो गायत्री मन्त्र पनि प्रदान गर्ने गर्थेँ। अरू पनि धेरै पितृपूजाहरू गराउने अनि गरुड पूजाहरू, गरुड पनि भन्ने, गरुड पुराणहरूको कथा लगाउने अनि अनेक प्रकारका कथाहरू गर्ने, जस्तै स्वस्थानीका कथाहरू भन्ने, यिनीहरू काम म आफै गुरु भएर पनि गर्थेँ।
विभिन्न देवी देवताहरूको पूजा आराधनाका साथै पण्डितको कार्य पनि गर्नुहुन्थ्यो। शिष्य बनाएर व्रत गराउने, गायत्री मन्त्र प्रदान गर्ने गर्नुहुन्थ्यो। पितृपूजा गराउने, गरुड पुराणको कथा वाचन गर्ने जस्ता तमाम कार्यहरू पनि गर्नुहुन्थ्यो। यतिका भक्ति साधनाहरू गर्दा गर्दै पनि सन्त रामपालजी महाराजको शरणमा जानुपर्ने कारण के थियो?
मैले 12 वर्षदेखिबाट गीता पढ्ने गर्थेँ। गीतामा चाहिँ नि हाम्रो चाहिँ नि पारम्परिक अनुसार बुवाहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि गीता पढ्ने मान्छे बौलाउँछ, यो गीता पढ्नु हुँदैन, अर्थ अर्थ काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। मैले के भन्ने गर्थेँ भन्दाखेरि यो गीता अगर गीता पढेर मात्रै बौलाउने भए त पुरोहितहरू नबौलाउनु पऱ्यो कि उहाँहरू बौलाउनु पर्ने हो, उहाँहरू बौलाएको देखिँदैन, यो आखिरी यसमा के रहेछ त भनेर मैले 12 वर्षको उमेरदेखिबाट गीता लुकेर बुवाले मरा गर्नुहुन्थ्यो। यो म एक्लो छोरा थिएँ, दाजुभाइ दिदीबहिनी मेरा कोही थिएनन् र उहाँले एक्लो छोरा यो अब यो वैराग्य लाग्ने भयो भन्ने हिसाबले होला बौलाइन्छ, यो काम गर्नु हुँदैन भन्दा पनि मलाई चाहिँ आखिर यसमा के रहेछ त भनेर मैले 12 वर्षको उमेरमा बुवाले नदेख्ने गरी रातिमा टुकी बालेर बुवा नहुँदाखेरि मैले पढ्ने गर्थेँ। त्यो पढ्दा पढ्दै पनि मैले धेरै पढेँ, तर त्यसमा कहीँ कहीँ गएर म किन अडिन्थेँ भन्दा गीतामा भनेको छ युक्त आहार विहारस्य युक्त कर्म सुकौशलम, युक्त युक्त गर भन्ने हाम्रो पारम्परिक अनुसारले के थियो भन्दाखेरि व्रत बस्नुपर्छ, अनि एकादशीको व्रत गर्नुपर्छ, उता नारायणको चाहिँ जस्तै रामनवमी भयो यिनीहरू चाहिँ नि व्रत बसेर गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। तर मैले गीतामा हेर्दाखेरि बस्नु पर्दैन, युक्त आहार विहारस्य युक्त कर्म सुकौशलम, युक्त गर्नुपर्छ, थोरै थोरै गर्नुपर्छ, तर व्रत निहार व्रत बस्ने गीतामा देख्दैन थिएँ। त्यसो हुँदाखेरि पनि मलाई एकदम डाउट लागिरहेको थियो कि कहीँ न कहीँ हामीले गर्ने यिनी पूजाहरूमा कहीँ न कहीँ खण्ड छ भन्ने कुरा भएको हुनाले र फेरि यो जस्तै हामी पण्डित भएर पनि अरूलाई चाहिँ ज्ञान दिने, तर आफू अँध्यारोमा बसेको कारण कहीँ न कहीँ खलेको हुनाले मैले सन्त रामपालजी महाराजजीसित गुरु धारण गर्न पुगेको।
सन्त रामपालजी महाराजको शरणमा कसरी जानुभयो?
एकजना सन्त रामपालजीका शिष्य हुनुहुँदो रहेछ, उहाँले मलाई ज्ञानगङ्गा लिएर आएर दिनुभएको थियो। त्यति बेला मैले होटलको काम गर्थेँ र मलाई त्यति बेला त्यो पुस्तक पढ्ने पनि मन भएन या अथवा के भयो, त्यो पुस्तक राखेको राखै भयो। 3-4 वर्ष राखेपछि म फेरि अर्को त्यो होटल छोडेर अर्को होटल गर्न ठुलो होटलमा काम गर्न पुगेँ। त्यति गर्दा गर्दै मैले चाहिँ नि त्यो एकतिर काम गर्दै गर्ने, एकतिर टिभी चलाउने, माथि टिभी चलिरहेको हुन्थ्यो र टिभीमा चाहिँ नि सन्त रामपालजी महाराजको चाहिँ नि च्यानल बदल्दा बदल्दै प्रोग्राम चलेको हुँदो रहेछ। आज हेरेँ, भोलि हेरेँ, पर्सि हेरेँ, लगातार यी जिज्ञासा बढ्दै गयो। अनि उहाँले वेद, गीता अनि पुराणहरू खोलेर, देवी भागवतहरू खोलेर चाहिँ नि उहाँले बताउनु हुँदो रहेछ। यो देखेपछि मलाई ज्ञान गङ्गाको याद आयो। त्यो ज्ञान गङ्गा खोज्दाखेरि मैले फेला पारिनँ। अनि मैले फेरि मलाई जिज्ञासा लाग्यो, मैले त्यो टेलिभिजनका मुन्तिरपट्टि पट्टीमा त्यो नम्बर आएको रहेछ, त्यसलाई देखेर मैले फोन गरेको। भक्तपुर काठमाडौँ लाग्यो त्यो। उहाँ गएर तपाईँ कुन क्षेत्रबाट हुनुहुन्छ भनेर सोध्नुभयो। मैले चाहिँ म वालिङ क्षेत्र भनेर स्याङ्जा वालिङमा हो भन्दाखेरि तपाईँलाई नामदान केन्द्र पोखरा नजिक पर्छ भनेर उहाँको नम्बर दिनुभयो।
पोखरा नामदान केन्द्रमा पुगेँ। उहाँ जाँदाखेरि मेरो वेशभूषा देखेर, मेरो चाहिँ त्यस्तो त्यो गलामा कण्ठी मालाहरू देखेर उहाँले नाम आफूभन्दा सिनियर मान्छेलाई फोन गर्नुभयो। उहाँले उहाँ इच्छुक हुनुहुन्छ भने तपाईँले चाहिँ नि त्यहाँको हाम्रो नियम पढाउनुहोस्, नियम पढाएर फेरि नामदान नाम लिनुहुन्छ भने नाम दिलाइदिनुहोस् भनेर भन्नुभयो। त्यहाँबाट उहाँ त्यसो भनिसकेपछि उहाँले मलाई चाहिँ नि त्यो नियमहरू पढाउनु भयो। मैले नियम राम्रो लाग्यो, किनकि नराम्रो काम छोड्ने रहेछ भन्ने जस्तो लाग्यो र मैले चाहिँ नि हुन्छ मलाई म लिन्छु भनेर भनेपछि म नामदान केन्द्रभित्र जहाँ नाम पाइन्छ त्यहाँ गएँ। उहाँ गएर सबै ती चाहिँ नि यो महँगा रहेछन्, यी माल तपाईँले बेच्नुहोस् भन्दा मलाई यो चाहिन्न, किनकि म अब यो यसबाट परेसान भएँ, मलाई के यत्रो गर्दाखेरि पनि मलाई लाभ भएन। म चाहिँ नि कहिले अमरनाथको यात्रा, कहिले ज्वालादेवीको यात्रा, कहिले चाहिँ नि जहाँबाट देवी प्रकट भएका 9 ती ठुल्ठुला 9 मठहरूमा पनि मैले गएर कोसिस गरेँ भगवान् पाइन्छ कि भनेर। अमरनाथ पनि गएँ, म यताका चार धाम गएँ, म वृन्दावन बसेँ, त्यहाँबाट गएर म हरिद्वार बसेँ 2 वर्षसम्म। मैले मठाधीशहरूको चाहिँ नि सेवा गरेँ, यहाँ भगवान् पाइन्छ कि भनेर। त्यहाँ पनि केही सार हात लागेन र मैले सन्त रामपालजी महाराजजीसित दीक्षा लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि हजुरलाई के कस्ता लाभहरू भए?
मलाई पहिलो 4 महिनामै मैले एकदम ठुलो चमत्कार देख्न पाएँ, किनकि मेरो दाहिने खुट्टामा यो ढाडमा एकदम पेन भइरहन्थ्यो, एकदम दुखिरहन्थ्यो। मैले जब त्यो सुरु हुन्थ्यो, कहिले 10 दिनमा कहिले 12-15 दिनमा सुरु हुन्थ्यो। जब सुरु हुन्थ्यो एकदम मुर्छा हुन्थ्यो, टाउकोबाट चिसा पसिना खस्थ्यो, अब त प्राण निक्लिरहेछ कि जस्तो मलाई भइरहन्थ्यो। यो के भएको छ भनेर मैले पोखरामा मणिपालमा मैले चेक गराएँ, आएर गल्याङमा मैले चेक गराएँ। अनि चेक गराउँदाखेरि तपाईँको नसा च्यापिएको छ, यो नसा च्यापिएको छ, या त जिन्दगीभरि दबाई खानुपर्छ या तपाईँले चाहिँ अपरेसन गराउनुपर्छ, अपरेसन पनि 3 वर्ष दबाई खाएपछि मात्रै तपाईँको अपरेसन हुन्छ भनेर मलाई भन्नुभएको थियो। त्योभन्दा मलाई चाहिँ नि त्यो अघिल्लो जब मैले दीक्षा लिएर 4 महिना बित्यो, 4 महिना बित्दा मलाई सतनाम लिने बेलामा मलाई यो छर्लक्क विषय भयो। मलाई चाहिँ नि कहिले 10 दिनमा कहिले 15 दिनमा हुन्थ्यो, तर त्यो बेलामा मलाई भएन, किनकि 1 महिना बित्यो, 2 महिना बित्यो, तिस्रा महिनामा पनि मलाई प्यान नभएपछि मलाई कस्तो लाग्यो भन्दाखेरि ओहो यहाँ त ठुलो चमत्कार पो हुँदो रहेछ, यो नाममा बहुत ठुलो शक्ति रहेछ भन्ने भयो। मलाई अझै चाहिँ नि जिज्ञासा बढ्यो। मैले अब सतनाम कसरी पाइन्छ, कहाँ पाइन्छ भन्ने भयो। अनि उहाँ मेरो 4 महिना पुगेपछि म फेरि पोखरा नामदान केन्द्रमा गएँ। उहाँबाट मलाई सतनाम नोभेम्बर महिनामा मलाई सतनाम प्राप्त भयो। सतनाम पाएपछि त मलाई यति फाइदा भयो भन्ने कुरो मैले केही वर्णन गर्न पनि मैले सक्दिनँ, किनकि मलाई धेरै जसो धेरै फाइदा भइरहेको छ। सानोतिनो त मलाई धेरै भइरहेको छ, 2-3 मलाई चाहिँ ठुला चमत्कारको याद छ र मलाई एकदम त्यो मनमा लागिरहेको छ। त्यो चमत्कार मैले बताउँछु। मैले यो सद्भक्ति गर्न लागेपछि मेरो गाडीको व्यवसाय थियो, होटलको थियो, होटल त म छोडिसकेको थिएँ, गाडी थियो। गाडीमा मान्छे उताबाट लिएर 35 जना मान्छे हालेर यो कुनै मेलाको अवसर थियो र उहाँ मान्छे धेरै चढ्नु भएको रहेछ। 35 जना मान्छे लिएर आउँदाखेरि बाटोमा गाडी एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि गाडी त्यहाँ बसेका 15 जना जति मान्छे चाहिँ 200 मिटर तल खस्नुभयो। अनि अरू मान्छेलाई त सामान्य चोटपटक थियो, 4 जना मान्छे जो त्यहाँ पेसेन्जर आएका थिए तिनलाई चाहिँ नि बेहोस थिए र मैले लिएर प्रवासमा आएँ। पाल्पाको प्रवासमा आएर चेक गराउँदाखेरि टाउकोमा 2 जनाको टाउकोमा चाहिँ नि हड्डी फुटेको छ भनेर मलाई भन्यो। म अति आत्तिएँ। अरू सबै राति अरू सबै सुतेका थिए, म त्यो प्रवासको अस्पतालको छतमा गएर एउटा ऊ बिछ्याएँ, कागज बिछ्याएर मैले रामपालजी महाराजलाई याद गरेर दण्डवत गरेँ। दण्डवत गरिसकेपछि मलाई हल्का शान्ति आयो र फेरि तल आएर म जहाँ उहाँहरू सुतिरहनु भएको थियो, बेहोस हुनुहुन्थ्यो, म पनि त्यहीँ एउटा स्टुलमा बसेँ। बिहान उज्यालो भयो। उज्यालो भएपछि फेरि सिटी स्क्यान गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो र आएर 9 बजे करिब अर्को दिन सिटी स्क्यान गर्दाखेरि रामपालजी महाराजजीको कृपाले उहाँहरूको त्यो सिटी स्क्यानमा टाउको फुटेको निक्लेन। उहाँहरू बेहोसबाट जाग्नुभयो। त्यहाँबाट मलाई साँझ जो मलाई उहाँबाट छुट्टी मिल्यो। त्यस कारणले त्यो एउटा बहुत ठुलो मलाई चमत्कार भयो। अगर राति जस्तै भएर उहाँहरूलाई ठुलो लामो बिमारी अथवा त्यो कपालै को हड्डी जो फुटेको भएको भए मलाई धेरै समस्या हुन्थ्यो। म गरिब मान्छे, मैले अब के गरौँला भन्ने मलाई धेरै चिन्ता थियो। सन्त रामपालजी महाराजका कृपाले मलाई चाहिँ त्यो पनि भोग्नु परेन र साँझ जो उहाँहरूले चाहिँ नि उहाँबाट मैले छुट्टी पाएँ। छुट्टी पाएर उहाँहरूलाई दिएँ। एउटा गाडी जुन लडेको त्यो पुलिसका कब्जामा थियो, गएर मैले चाहिँ नि फेरि त्यो सबै आफ्नो समस्या मालिकलाई बताइसकेपछि पुलिसलाई फोन गरेँ। पुलिसलाई फोन गर्दाखेरि त्यो कुरा पनि मिल्यो र अर्को दिन त्यो गाडी पनि मेरो छुट्यो र मेरो फेरि सुचारू रूपले गाडी पनि चल्यो। र उहाँहरूलाई पनि मैले चाहिँ नि एक महिनासम्म उसलाई डक्टरले चाहिँ भनेको थियो एक महिनासम्म तपाईँलाई केही हुन्छ कि भनेर। उहाँहरूलाई एक महिनामा पनि केही जाँदै नभएपछि उहाँहरूले आएर लेखाइदिनु भयो, मेरो गाडी पनि छुट्यो, मेरो केस पनि डिसमिस भयो। त्यो एउटा मेरो यो ठुलो चमत्कार भयो। मैले यो सद्भक्ति लिएपछि मलाई धेरै रोगहरू पनि निको भएको छ। र एउटा कस्तो रोग थियो भने मेरो चाहिँ नि कान यो पिनासको ऊ हुने, कान नसुन्ने, अनि यस्तो प्रकारको, अनि सधैँ टाउको दुख्ने, टाउको घुमाझै हुने यस प्रकारको थियो। त्यो पनि सन्त रामपालजी महाराजजीसित अरदास लगाएपछि त्यो पनि मालिकले ठिक गरिदिनु भयो। अर्को समस्या मलाई के थियो भन्दा पुस्तैनी यत्रो उ गर्दाखेरि भूतहरू मेरामा धेरै रहेछन्, मलाई हल्लाउने अनि अर्काको इलाज गर्न पठाउने, अनि देवी म देवी हुँ भन्ने बोल्ने, कहिले म नाग आएको भनेर बोल्ने, यस्तो प्रकारको पनि सानैदेखिको समस्या थियो। त्यो पनि नाम दीक्षा पाएपछि सन्त रामपालजीसित नाम दीक्षा पाएपछि त्यो पनि मेरो शान्त भयो। त्यो पनि मलाई अहिले त्यो छैन, अहिले म एकदम ऊ छु। अर्को मलाई अरू यहाँ घर त बन्यो, मेरो केही व्यवसायको टेको लाएन। अब मैले फेरि के सोचेँ भन्दाखेरि ओहो अब मैले के गर्ने, अब यो घर त बन्यो, अब खानेकुरा त अब नजोडी केही छैन भनेर मैले फेरि मालिक सन्त रामपालजीसित मैले अरदास लगाएँ। अरदास लगाउँदाखेरि विकल्प चुन्नु भन्नुभयो। मैले फलफुल तरकारीमा कस्तो होला मलाई चाहिँ भन्दाखेरि मालिकले दया गर्नुहुन्छ भन्नुभयो। अहिले मैले फलफुल तरकारीहरू बेच्छु, मलाई चाहिँ राम्रो आम्दानी भइरहेको छ र मैले मेरो घरको खर्च पनि मैले चलाइरहेको छु। र मलाई यो भन्दा पहिले एउटा अर्को चमत्कार के भएको थियो भन्दा मलाई एकदम करेन्ट लायो। करेन्ट लगाएपछि मलाई लगभग मूर्छित अवस्था भयो। जस्तै म एउटा कुलर रहेछ, कुलर थियो त म त्यहाँ नजिक फलामको कुर्सीमा बसेको थिएँ। फलामको कुर्सीमा बस्दाखेरि मैले त्यो यसो ढल्न ला भन्दाखेरि मैले कुलर समाएछु। कुलर समाउँदाखेरि फलामको अर्थिङ लगाएको हुनाले मलाई एकदम चिप्काएर राखिदियो। चिप्काएर राखिदिँदाखेरि कुनै बहिनीले थाहा पाइछन् र चिच्याइन्। चिच्याउँदाखेरि त्यहाँ माली रहेछन्, माली आएर त्यो कुलर बन्द गरिदिएपछि मलाई फाल्यो। फालेपछि म मूर्छित भएँ। मूर्छित भइसकेपछि मलाई त्यहाँ ल अब उहाँ अस्पताल लानुपर्छ भन्दै थिए, तर त्यही ऊ भयो। मलाई चाहिँ होस आयो। होस आएपछि मलाई हल्दी दुधहरू खान दियो, तर कहीँ जान परेन। त्यो पनि मलाई मालिकले बचाउनु भयो। कुनैलाई निमित्त गराएर सन्त रामपालजी महाराजजीको यो पनि कृपा हो मलाई। अहिले सानातिना लाभहरू त सन्त रामपालजी महाराजजीका कृपाले मलाई भइरहेको छ। अहिले अब मैले राम्ररी भक्ति कसरी म पार हुने, यी सानातिना लाभका लागि मात्रै होइन, म कताबाट पार हुन सक्छु, मैले कसरी यो जन्ममरणको दीर्घ रोग कटाउन सक्छु भनेर म सन्त रामपालजी महाराजजीका कृपामा आएको थिएँ। यो काम मेरो यहाँ अब पक्का सिद्ध हुन्छ भन्ने मलाई लागिरहेको छ।
कुराकानीको क्रममा हजुरले बताउनुभयो कि सन्त रामपालजी महाराजको सत्सङ्ग सुनेपछि हजुरको शङ्का समाधान भयो। सन्त रामपालजी महाराजले सत्सङ्ग गर्दा त्यस्तो के कुरा बताउनुभयो जसले गर्दा हजुरको शङ्का समाधान भयो र सन्त रामपालजी महाराजलाई गुरु धारण गर्न तयार हुनुभयो?
सन्त रामपालजी महाराजजीले वेद र वेदको ऋग्वेद मण्डल 9 सूक्त 82 त्यो परमात्मा कस्तो परमात्मा छ भने त्यो त यो लोकमा हो अथवा परलोक गइसक्या हो, फेरि पनि म उसलाई अगर हृदयले मलाई याद गर्छ भने म त्यसलाई चाहिँ नि फेरि पुनः लिएर आएर पनि मुक्ति गराउँछु भनेकोले मलाई त्यसले ठुलो असर गर्यो।
र होइन मान्छे त यहाँबाट मरे पुनर्जन्म पुनर्गमनम भन्ने चाहिँ नि हामीले भनेर पण्डित हुँदाखेरि भनिरहेको, आउनु जानु त छुट्दैन त, तर स्वर्गमा गएर राम्रो काम पाइन्छ, राम्ररी बस्न पाइन्छ भनेर हामीले त त्यो काम गरिरहेको थियौँ। अहिले आएर उहाँले सन्त रामपालजीले के भन्नुभयो भन्दाखेरि यो जीव यहाँ हो या यहाँबाट गइसकेको हो, फेरि पनि मेरो नाम अगर हृदयले जप्छ भने म त्यसलाई कुनै भगतका घरमा जन्माएर मैले फेरि पनि नाम दिएर पार गर्छु भनेकाले मलाई एउटा असर त्यो पर्यो। दोस्रो असर के गीताजीमा उहाँले के भन्नुभयो, श्रीमद् देवी भागवतमा के भन्नुभयो भन्दाखेरि म ब्राह्मण कुलको मान्छे, उहाँ यो के लेखिएको रहेछ देवी भागवतमा भने यो सतयुगका ब्राह्मणहरू, सतयुगका चाहिँ नि राक्षसहरू अहिले चाहिँ नि कलियुगमा ब्राह्मण भएर आएका छन्, झुट बोल्न अनि ठगी गर्न यिनीहरूको मूल उद्देश्य हो भनेर मैले भनेको होइन, हेर्नुहोस् देवी पुराण भनेर भनेकाले पनि मलाई धेरै ठुलो असर पर्यो। किनकि त्यो प्रमाणसहित उहाँले देखाएको हुँदाखेरि ओहो यो त अति हामीले त निज काम पो गरिरहेका रहेछौँ, हामीले त दुई पैसाका लागि अर्कालाई चाहिँ नि अधो बाटामा पो लैरहेका छन् भन्नेले मलाई असर गरेर म सन्त रामपालजी महाराजजीकै शरणमा आएको।
हजुर आफै गुरु बनेर मन्त्र दीक्षा दिनुहुन्थ्यो, साथै श्राद्ध व्रत कथा गराउने कार्य गर्नुहुन्थ्यो। हजुर जस्तै गुरु बनेर बसेका तथा श्राद्ध व्रत आदि गराउने व्यक्तिहरू हाम्रो देशमा धेरै छन्। उहाँहरूलाई हाम्रो टिभी च्यानलको माध्यमबाट के भन्न चाहनुहुन्छ?
मैले निवेदन के गर्न चाहन्छु हाम्रो चाहिँ पण्डित साथीहरूलाई अथवा हाम्रो चाहिँ दाजुभाइहरूलाई मैले के भन्न चाहन्छु भने यो निषिद्ध पूजा रहेछ, गीताले अति उ गरेको रहेछ। किन गीताले व्रत गर्न पनि मना गरेको रहेछ, युक्त आहार विहारस्य युक्त कर्म सुकौशलम भनेर गीताले भनेको रहेछ। किनकि युक्त युक्त गर, धेरै नगर, अति नखान पनि ठिक होइन, अति धेरै खान पनि ठिक होइन भनेर भनेको रहेछ। त्यो पनि अहिले मलाई चाहिँ एकदम राम्रो लाग्यो त्यो सन्त रामपालजी महाराजजीको ज्ञानमा। र मैले त्यो पनि मैले अति व्रत पनि गर्थेँ, मैले त्यो व्रत गर्न पनि छोडिदिएँ। र उहाँहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले सक्नुहुन्छ भने आफूले चाहिँ नि ज्ञानगङ्गा मगाएर पढ्नुहोस्। ज्ञानगङ्गा 4 वेद, षट्शास्त्र, 11 उपनिषदहरूको निचोड हो। त्यसमा एकदमसित बताइएको छ, खोलेर बताइएको छ। अझै पनि जान्न चाहनुहुन्छ भने जिउने मार्ग यिनीहरू चाहिँ बुकहरू पनि कुनै भगतहरूसँग मगाएर पनि पढ्न सक्नुहुन्छ अथवा नामदान केन्द्रमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। र तपाईँहरू चाहिँ नि यो भूत पूजा छोडेर तपाईँले आफ्नो कल्याण गराउनुहोस् भनेर मैले निवेदन गर्दछु।
टिभी हेरेर बसिरहनुभएका दर्शकहरूमध्ये यदि कोही सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन चाहनुहुन्छ भने उहाँबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
नेपालको विभिन्न टिभी च्यानलहरूमा सन्त रामपालजी महाराजजीको सत्सङ्ग चलिरहेको हुन्छ। त्यहाँ तलतिरपट्टि पट्टीमा नम्बरहरू फलस भइरहेको छ, त्यो लिएर तपाईँहरूले फोन पनि गर्न सक्नुहुन्छ र बुक पनि मगाउन सक्नुहुन्छ। हेरेर पढ्नुहोस् र फेरि त्यो ज्ञान बुझेर आएर तपाईँले अनलाइन दीक्षा पनि लिन सक्नुहुन्छ। र यहाँ आएर हाम्रा चाहिँ 29वटा नेपालमा चाहिँ नामदान केन्द्रहरू छन्, त्यहाँ कुनै पनि नामदान केन्द्रबाट तपाईँले नाम दीक्षा पाउनुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्छ?
कोही शुल्क लाग्दैन, यहाँ निःशुल्क हो। तपाईँहरू आएर निःशुल्क नाम दीक्षा लिन सक्नुहुन्छ।
धन्यवाद हजुर।
सतसाही।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।